नमस्ते साथीहरू, समसामयिक जीके प्रश्न उत्तरको अर्को एउटा नयाँ अङ्कमा सबैलाई स्वागत छ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। नेपालको कुन आर्थिक वर्षदेखि बजेटको तर्जुमा गर्दा लैङ्गिक दृष्टिकोणले विश्लेषण गर्न थालिएको हो? नेपालको कुन आर्थिक वर्षदेखि बजेटको तर्जुमा गर्दा लैङ्गिक दृष्टिकोणले विश्लेषण गर्न थालिएको भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ आर्थिक वर्ष 2060-61देखि, बी आर्थिक वर्ष 2061-62देखि, सी आर्थिक वर्ष 2063-64देखि र डीमा रहेको छ आर्थिक वर्ष 2064-65देखि। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपालको कुन आर्थिक वर्षदेखि बजेटको तर्जुमा गर्दा लैङ्गिक दृष्टिकोणले विश्लेषण गर्न थालिएको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी आर्थिक वर्ष 2063-64देखि। ल नेक्स्ट प्रश्नमा हेरौँ। क्षेत्रफलको आधारमा दोस्रो ठुलो कोशी प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। क्षेत्रफलको आधारमा दोस्रो ठुलो कोशी प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 13.60%, बी 15.60%, सी 16.60% र डीमा रहेको छ 17.60%। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुनसक्छ? क्षेत्रफलको आधारमा दोस्रो ठुलो कोशी प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 17.60%। प्रश्न नम्बर 3 मा हेरौँ। कोशी प्रदेशको एकमात्र महानगरपालिका विराटनगर महानगरपालिका कुन जिल्लामा पर्दछ? कोशी प्रदेशको एकमात्र महानगरपालिका विराटनगर महानगरपालिका कुन जिल्लामा पर्दछ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ इलाम, बी सुनसरी, सी मोरङ र डीमा रहेको छ झापा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? कोशी प्रदेशको एकमात्र महानगरपालिका विराटनगर महानगरपालिका कुन जिल्लामा पर्दछ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी मोरङ। ल प्रश्न नम्बर 4 मा हेरौँ। राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशको जम्मा जनसङ्ख्या कति रहेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशको जम्मा जनसङ्ख्या कति रहेको छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 51,61,412 जना, बी 49,61,412 जना, सी 50,61,412 जना र डीमा रहेको छ 53,61,412 जना। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशको जम्मा जनसङ्ख्या कति रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 49,61,412 जना। ल प्रश्न नम्बर 5 मा हेरौँ। कोशी प्रदेशमा कुल जम्मा कतिवटा संरक्षण क्षेत्रहरू रहेका छन्? कोशी प्रदेशमा कुल जम्मा कतिवटा संरक्षण क्षेत्रहरू रहेका छन् भनेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ जम्मा 2वटा, बी जम्मा 5वटा, सी जम्मा 3वटा र डीमा रहेको छ जम्मा 4वटा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? कोशी प्रदेशमा कुल जम्मा कतिवटा संरक्षण क्षेत्रहरू रहेका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 4वटा। कोशी प्रदेशमा 2वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्षण र एउटा संरक्षण क्षेत्र गरी कुल 4वटा संरक्षण क्षेत्रहरू रहेका छन्। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन डी। प्रश्न नम्बर 6 मा हेरौँ। कोशी प्रदेशमा जम्मा कतिवटा सङ्ग्रहालयहरू रहेका छन्? कोशी प्रदेशमा जम्मा कतिवटा सङ्ग्रहालयहरू रहेका छन् भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 33वटा, बी 13वटा, सी 23वटा र डीमा रहेको छ 11वटा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? कोशी प्रदेशमा जम्मा कतिवटा सङ्ग्रहालयहरू रहेका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 33वटा। नेक्स्ट प्रश्नमा हेरौँ। प्रश्न नम्बर 7 मा कोशी प्रदेशको कुल जनसङ्ख्यामध्ये कति प्रतिशत जनसङ्ख्या कृषि क्षेत्रमा आबद्ध रहेका छन्? कोशी प्रदेशको कुल जनसङ्ख्यामध्ये कति प्रतिशत जनसङ्ख्या कृषि क्षेत्रमा आबद्ध रहेका छन् भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 52.7%, बी 62.7%, सी 48.7% र डीमा रहेको छ 65.7%। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ?
कोशी प्रदेशको कुल जनसङ्ख्या मध्ये कति प्रतिशत जनसङ्ख्या कृषि क्षेत्रमा आबद्ध रहेका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 62.7%। प्रश्न नम्बर 8मा हेरौँ, कोशी प्रदेशको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग कृषि योग्य रहेको छ? कोशी प्रदेशको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग कृषि योग्य रहेको छ भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 41.4%, बी 51.4%, सी 31.4% र डीमा रहेको छ 61.4%। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? कोशी प्रदेशको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग कृषि योग्य रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 31.4%। प्रश्न नम्बर 9मा हेरौँ, नेपाल सरकारले पहिचान गरेका प्रमुख पर्यटकीय गन्तव्यहरूमध्ये कतिवटा कोशी प्रदेशमा रहेका छन्? नेपाल सरकारले पहिचान गरेका प्रमुख पर्यटकीय गन्तव्यहरूमध्ये कतिवटा कोशी प्रदेशमा रहेका छन् भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 11वटा, बी 12वटा, सी 13वटा र डीमा रहेको छ 14वटा। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपाल सरकारले पहिचान गरेका प्रमुख पर्यटकीय गन्तव्यहरूमध्ये कतिवटा कोशी प्रदेशमा रहेका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 14वटा। र यसै गरी नयाँ विकास गरिनुपर्ने पर्यटकीय क्षेत्रहरू रहेका छन् 16वटा। आजको अन्तिम प्रश्नमा हेरौँ, कोशी प्रदेशमा जम्मा कतिवटा जिल्लाहरू रहेका छन्? कोशी प्रदेशमा जम्मा कतिवटा जिल्लाहरू रहेका छन् भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 11वटा, बी 13वटा, सी 14वटा र डीमा रहेको छ 16वटा। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? कोशी प्रदेशमा जम्मा कतिवटा जिल्लाहरू रहेका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 14वटा। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।